2073 सालको चैताकामा बुकिलले प्रकाशित गरेको यो गनेस पौडेलद्वारा लिखित पैताला मैले पढिसकेको छु। अझै भनौँ अलि अगाडि नै पढिसकेको थिएँ, ऊ बेलामै पढिसकेको थिएँ जतिखेर यसको गृह विमोचन पोखरामै भएको थियो। यस पुस्तकका पात्रहरू, मुख्य पात्र जोसमणि र कथावाचकहरूको नाम पनि फरक फरक रहेको छ। कथाहरूमा जोडिने पात्रहरू पनि उहाँहरूको नाम पनि फरक फरक रहेको छ। कसरीसम्म नाम आएको छ भनेदेखि चाहिँ पुस्तक पढ्दाखेरि ओशोको सम्भोगदेखि समाधिसम्म पुस्तक पढिराखेको एउटा पात्र त्यो पुस्तकबाट प्रभावित भएर आफ्नो नामै सम्भोग राखेको हुन्छ। अनि त्यस पछाडि अलेक्जेन्डर वालेट त भइहाल्यो, त्यस पछाडि चाहिँ सुकाराम ज्यामी भन्ने यस्ता प्रकारका नामहरू आएका छन्। नामहरू पनि अलिकति चाहिँ फरक प्रकारको, अरू पुस्तकहरूमा भन्दा फरक प्रकारका नामहरू, पात्रहरू पनि हामीले भेट्न सकिन्छ। यो कथामा एउटा पात्र रहेका छन् जसको नाम जोसमणि रहेका छन्। एसएलसी दिइसके पछाडि उसलाई जोगी बन्ने चाहना भयो र जोगी त हुने, तर घरमा के भनेर चाहिँ जाने त भन्दा डुल्न जाने, घुम्न जाने, त्यो पनि बहाना भएन भनेदेखि एउटा साथीकोमा प्राइभेट स्कुलमा पढाउने भनेर घरबाट निस्किने, तर कहाँ पुगिन्छ कता गइन्छ भनेर एउटा अन्धाधुन्द तरिकाले हिँड्ने, जहाँ जाला जोगी बाते खाला भन्ने तरिकाले चाहिँ हिँड्ने। त्यही अनुरूपमा एकजना अलेक्जेन्डर वालेट भन्ने एउटा व्यक्ति भेट हुन्छन् र त्यो व्यक्तिको एउटा र ती व्यक्तिसँग एउटा लामो समय व्यतीत पनि हुन्छ। ती व्यक्तिले जोसमणिलाई एउटा मनको सफा भएको व्यक्ति, अनुशासित व्यक्ति र इमान्दारी व्यक्तित्वको रूपमा देख्छन्। अलेक्जेन्डर घाइते भएका हुन्छन्। घाइते हुँदै गर्दाखेरि अलेक्जेन्डरलाई हस्पिटल लगिन्छ र हस्पिटलबाटै जोसमणि र अलेक्जेन्डरको बिछोड हुन्छ। त्यस पछाडि अलेक्जेन्डरलाई थाहा छ ऊ जोगी हो, जोगी त जहाँसुकै पनि जान सक्छ, नेपालका विभिन्न ठाउँहरूमा पनि जान सक्छ। उसले एउटा चिठी पठाउँछ। त्यो चिठीमा चाहिँ एउटा नौलो प्रकारको खनिज पदार्थ नेपालमा पाएको र त्यो खनिज पदार्थ जोसमणिले प्राप्त गर्न सक्ने भन्ने कुरा खुलाइएको हुन्छ। त्यसैका लागि दौडधुपको यो कथा बीचबीचमा रहेका हुन्छन्। विभिन्न प्रकारका, कहिले मुस्ताङको कुनै एउटा रेस्टुरेन्टमा, एउटा कहिले जनकपुरको एउटा रेस्टुरेन्टमा, कहिले चाहिँ मन्दिरमा हुँदै गर्दाखेरि नेपालका विभिन्न कुराहरू एक्सप्लोर हुन्छन् र त्यहाँ भएका नयाँ नयाँ खालका पात्रहरूसँग पनि यो कथाले भेट गराउँछ। चिठी विभिन्न किसिमले चिठी पढ्दै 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 जाँदाखेरि नयाँ नयाँ कुराहरू, रहस्यहरू पनि पत्ता लाग्छन् भने विभिन्न ठाउँ विशेषको एउटा तान्त्रिक सभ्यता, तान्त्रिक एउटा कथाका विभिन्न स्थानहरूको एउटा तान्त्रिक महत्त्व, एउटा चाहिँ सांस्कृतिक महत्त्व पनि, पुरातात्विक महत्त्व पनि उजागर कथाबाटै गरिन्छ भने एउटा यो रहस्यमय कथा रहेको छ। यहाँ त सञ्जीवनीको एउटा पौराणिक कथा पनि जोडिएको छ। एउटा मान्छेको घर लिलाम भइसक्दा फेरि अब उनको श्रीमतीको डेथ भइसके पछाडि पनि उसमा भएका निराशाहरू, एउटा चाहिँ केही न केही कसरी चाहिँ गुज्रिराखेको हुन्छ भन्ने कुराहरूको पनि विभिन्न कथाका पात्रहरू अथवा कथाको परिवेशले झल्काउँछ र ती कथाका पात्रहरूसँग कसरी इन्ट्र्याक्ट भइराखेको हुन्छ उक्त व्यक्तिको भन्ने कुराहरू पनि कथा पढ्दै जाँदाखेरि चाहिँ विभिन्न प्रकारका यस्तै यस्तै गतिविधिहरू खोज हुन्छन्, प्राप्त गर्न सकिन्छ। अलिकति कथाको अन्त्य अन्त्यमा चाहिँ कसरी अन्त्येष्टि भयो भन्ने कुरामा चाहिँ कता कता म पनि आफै पनि अन्यलमा भएँ र त्यस पछाडि फेरि पनि मैले कथा पढ्न बाध्य भएको थिएँ। जसले सहजै यस्ता प्रकारका अलि जटिल प्रकारको कथा वाचनलाई पनि बुझ्न सक्नुहुन्छ भने उहाँहरूको लागि, र अलिकति भर्खर भर्खर पढ्नुहुन्छ, पढ्दै हुनुहुन्छ, अलिक सहज प्रकारका सानातिना नोभेलहरू पढिराख्नु भएको छ, सहज लफजहरू चाहिँ बुझ्नुहुन्छ। एउटा चालझेलमा त परिनी त होइन रिडर भने जस्तो चाहिँ हुन्छ, तर त्यसले एउटा आनन्द दिन्छ। पढ्न सुरु गरे पछाडि त्यो एउटा चुम्बकीय तत्त्व हुन्छ जुन कथाका अक्षरहरूमा एउटा तान्त्रिकै भनौँ न, एउटा मन्त्रले मन्त्रमुग्ध मान्छेलाई बनाए जस्तै चाहिँ यो पुस्तकले रिडर्सलाई मन्त्रमुग्ध बनाउँछ। पुस्तक पढिरहनेका लागि एकदमै राम्रो छ। पुस्तक पढेर समय व्यतीत गर्नका लागि यो पुस्तक राम्रो रहेको छ। खोजमूलक पुरातात्विक कुराहरू, तान्त्रिक कुराहरूमा अलिकति चाहिँ विशेष लगाव झुकाव देखाउने रिडर्सहरूका लागि यो पुस्तक एकदमै राम्रो रहेको छ। गनेस पौडेलद्वारा लिखित पैताला बजारमा पाइन्छ, पढ्न नबिर्सिनु होला, एकदमै राम्रो रहेको छ।